स्वागत छ नेप्से अपडेटमा। आज सेप्टेम्बर 20 स्याटरडे, भोलि सन्डे, भोलि खुल्छ मार्केट र 15 मिनटको एभरेजिङको हटाइदिएको छ। यो धेरै राम्रो हो। र कुनै पनि देशमा स्टक चलाउने भनेको अपरेटरले हो। अपरेटरको हात बान्नु हुँदैन, अपरेटरलाई चाहिँ फ्री छोडिदिनुपर्छ है। हामी जस्तो हजार किताले चाहिँ के हो, मार्केट चलाउने होइन, चलाउने भनेको अपरेटरले हो। हामी त खालि के हो, अपरेटरसँग अथवा अपरेटर इन्टर गरेपछि स्टकमा छिर्ने हो। तर अपरेटर निक्लिनुभन्दा अगाडि निक्लिसक्नुपर्छ हामीले, नभए चाहिँ हामी फस्छौँ फेरि है। अपरेटर बुझ्नुभयो नि मैले भन्नु खोजेको के हो, कुनै पनि स्टकमा अपरेटरसँग छिर्दा पनि हुन्छ र अपरेटर छिरेपछि प्रायः हामीलाई छिरेपछि थाहा हुन्छ कि उनीहरूले। कुनै पनि स्टकमा अपरेटर छिरेपछि मात्रै हामी थाहा पाउँछौँ, बुझ्नुभयो। सुरुमा थाहा हुँदैन हामीलाई, उनीहरूले छिर्छ अनि उसले त्यस्तै हरकत गरेपछि हामीलाई थाहा हुन्छ कि यहाँ यो स्टकमा अपरेटर छ। तर निस्किँदाखेरि चाहिँ हामीले अपरेटर अगाडि निस्किनुपर्छ, नभए हामी गाह्रो हुन्छ, फस्छौँ हामी है त। सो 15 मिनटको एभरेजिङ यसको इफेक्ट के पर्छ त्यो तपाईँलाई भन्छु। र एकचोटि चाहिँ वारेन बफेटले के भनेको थियो भने, तपाईँ सेयर किन्नुहुन्छ भने जब सब मानिसहरू डराएको बेला हुन्छ नि, डराएको बेला तब सेयर किन्नु रे। जब सब मानिसहरू चाहिँ एकदम हौसिन्छ नि सेयर किन्नलाई, तब तपाईँ बेच्नु रे है त। र यो हप्ता इतिहासमा बुल ट्रिगर भएको छ यही हप्ता है। म तपाईँलाई दुईचोटि देखाउँछु। अब यो हप्ता के हुन्छ थाहा छैन, तर इतिहासमा मार्केट क्लोज भएर ओपन भएको विकको नेक्स्ट विक बुल ट्रिगर भएको देखिन्छ। म तपाईँलाई अहिले एकछिन देखाउँदैछु है। अब यो हप्ता पनि यसले इतिहास बनाउन सक्ला है, यो हप्ता पनि बुल ट्रिगर पनि हुन सक्ला। अब हुन्छ हुँदैन त्यो गर्नुहोस् है, तर गएको दुईचोटि दुईटा बुलमा ट्रिगर भएको छ यही हप्तामा है त। तपाईँले भन्न खोजेको बुझ्नु भएन होला, म तपाईँलाई बुझाउँछु। Let go to the earthquake भएको बेला 2015मा जाउँ, 2015मा जाउँ है त। म कहाँ जान्छु भने 2015 कहाँ छ, 2015 यहाँ हेर्नु है त। ल यहाँ हेर्नु, यो मेरो कर्सर कहाँ छ हेर्नु त, 2015 अप्रेल 19 देख्नुभयो। त्यसपछि कहिले हेर्ने, त्यसपछि यो ओपन भएको दिन हो। अब यहाँ क्लोज भएर कहिले ओपन भयो त्यसपछि सिधै 2015 मे 24मा ओपन भयो हो। जुन हप्ता घटे हेर्नु, जुन हप्ता ओपन भएको थियो त्यो हप्ता के भयो, मार्केट घटेको छ। हाम्रो पनि फर्गेट बिर्सिनु, मार्केट एक दिन क्लोज ओपन भयो कि दुई दिन ओपन भयो, तर जुन दिन हाम्रो जुन हप्तामा ओपन भयो नि मार्केट, त्यो हप्ता रेड क्यान्डल बनायो हो। यहाँ पनि रेड क्यान्डल बनायो। तर नेक्स्ट विक ओपन भएको नेक्स्ट विकमा के भएको छ हेर्नु त, बुल ट्रिगर भएको छ। हेर्नु त, यही पोइन्टबाट बुल ट्रिगर भएको हो। हेर्नु त, नेक्स्ट विक चाहिँ प्रायः हरियो क्यान्डल बनाइरहेछ है। र हेर्नु त यहाँ बुल ट्रिगर भएको छ, हो कि होइन? हेर्नु त, बुल ट्रिगर भएको छ, एकचोटि होइन दुईचोटि यही कुरा भएको छ, याद गर्नु होला है त। अब नसोच्नु कि तपाईँले भन्नु होला बुल ट्रिगर हुनुको कारण अर्थतन्त्रमा राम्रो भएको थियो र, केही पनि भएको थिएन। अर्थतन्त्र भूकम्प आएको थियो, लगानी कहीँ गर्ने वातावरण थिएन, बुझ्नुभयो। बुल ट्रिगर हुनलाई एकदम एउटा भन्छ नि मान्छेहरू भन्छ नि यो के अरे यो सेयर बजार भनेको अर्थतन्त्रको के अरे ऐना अरे, मलाई लाग्दैन ऐना भने। यहाँ उदाहरण दिनु हेर्दै देखाउँदैछु म, लाग्दैन ऐना, जस्ट उल्टो हो है। हेर्नु, कतै तपाईँलाई लगानी गर्ने वातावरण छैन भने सबै पैसा सेयर बजारमा आउँछ है। जस्तै यहाँ हेर्नु, भूकम्पको बेला कतै वातावरण थियो? थिएन, तर यही बेला बुल ट्रिगर भएको छ, बुझ्नुभयो नि। त्यस्तै आउनु अब कोभिडमा आउनु। कोभिड कहिले भएको थियो? 2020मा भएको थियो। अब 2020मा जाउँ हामी, कहाँ छ 2020? ल हेर्नु है त, हेर्नु यहाँ मेरो कर्सर कहाँ छ, 2020 मार्च 22, त्यसपछि मार्च 22मा ओपन भएर कहिले ओपन भएको थियो एकैचोटि मे 10मा, मार्च 22बाट मे 10मा है, सायद एक महिना कति कति भयो आफै क्यालकुलेट गर्नु ल। अब हेर्नु, जुन विक ओपन भयो त्यो विक के भयो हेर्नु त, रेड क्यान्डल बन्यो। तर दोस्रो नेक्स्ट विक के भन्यो, हरियो क्यान्डल बन्यो। र यही पोइन्टबाट के भयो, बुल ट्रिगर भएको। यहाँ हेर्नु त, यही पोइन्टबाट बुल ट्रिगर भएको हो। यहाँ हेर्नु त, देख्नुभयो, बुल ट्रिगर भएको पोइन्ट यही हो है। अब तपाईँ नभन्नु कि मलाई एउटा कुरा नभन्नु कि यो बेला अर्थतन्त्र राम्रो थियो, अर्थतन्त्र पुरा बलियो थियो। अर्थतन्त्र त अहिले बलियो छ, अहिले पनि बलियो छ होइन। अहिले पनि हामीसँग फोरेन रिजर्भ धेरै छ, सायद 21 महिनाको लागि छ जस्तो लाग्छ मलाई, रिपोर्ट हेर्दा अस्ति 21 महिनाको जस्तो लाग्छ मलाई है। र अहिले लगानी गर्ने वातावरण कहीँ छैन हेर्नु त, अहिले पनि त्यो बेला पनि कोभिडको बेला पनि त्यही सेम थियो हो, कोभिडको बेला पनि सेम थियो।
लगानी गर्ने वातावरण कहीँ थिएन, धेरै सबै पैसा कहाँ आयो? सेयर बजारमा आयो हो। र अब अहिले आउँ, अब अहिलेको यहाँ ट्रिगरिङ पोइन्ट हेर्नु है। अब अहिले के हेर्नु, अब अहिले पनि सेम छ कन्डिसन, कन्डिसन केही फरक छैन। नेपालको अर्थतन्त्र त उस्तै छ हो। र हेर्नु, क्लोज भएर, नेप्से क्लोज भएर जुन हप्ता ओपन भएको छ त्यो हप्ता के भएको छ? घटेको छ। इतिहासमा पनि यही भएको छ र अहिले पनि त्यही नै भयो। तर नेक्स्ट विक चाहिँ के भएको छ? नेक्स्ट विक चाहिँ बुल ट्रिगर भएको देखिन्छ। अब यो पालि के हुन्छ त्यो त मलाई पनि थाहा छैन है, यो के हुन्छ यो त मलाई पनि थाहा छैन, गर्नुहोस्। तर इतिहासमा बुल ट्रिगर भएको चाहिँ यही हप्ता हुन्छ, नेक्स्ट विक हुन्छ है। र बुल ट्रिगर भएको छ। र अर्थतन्त्रको कुरा गर्नुभयो भने अहिले पनि लगानी गर्ने कतै वातावरण छैन है। र इन्भाइरोमेन्ट जस्तै ब्याङ्कसँग पैसा फालाफाल छ है, र सरकार पनि अहिले के अरे राष्ट्र के अरे भनेको छ, गभर्नर पनि एकदम पोजिटिभ हुनुहुन्छ सेयर बजारप्रति है, सबै थोक पोजिटिभ छ। र यही पोइन्ट हो ट्रिगर गर्ने पनि बुललाई है त। सो यस्तै बेला हो बुल आउने पनि, र बुल आउने ट्रिगर गर्ने यही हो है त। र इतिहासमा पहिले पनि यस्तै भएको छ है त। अब तपाईँलाई 15 मिनट यसको इफेक्ट भनिदिउँ ल। 15 मिनटले चाहिँ के गर्छ अब भनेर हेर्नु, 15 मिनटको इफेक्ट हेर्नु। पहिले पहिले चाहिँ के हुन्थ्यो भने जस्तै कुनै पनि स्टक, जस्तै दिपेन्द्र अग्रवालको स्टकमा जाउँ, एसएपिडिएल हो, हेर्नु त यो अस्तिको के छ, 9.9%ले चाहिँ घटेको देखिन्छ। तर अब के हुन्छ भने नि, अपरेटरले चाह्यो भने हेर्नु 2 बजेर 59 मिनट 50 सेकेन्डमा है, यो नेगेटिभ, जस्तै यो सपोज फर इक्जाम्पल यसलाई सम्झिनु, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क हो यो स्क्रिप्ट, 10%ले घटेको छ यो है। तर अब भने नि 2 बजेर 59 मिनटमा र 50 सेकेन्डमा अब उसले चाह्यो भने, अपरेटरले चाह्यो भने उसले सर्किट लगाइदिन्छ, यहाँबाट यसरी ओपन गराइन्छ, अब लाग्न सक्छ। अब भनेको लो क्यापमा तपाईँले धेरै सर्किट लागेको देख्नुहुन्छ अब, किनभने लो क्याप चलाउन सजिलो हुन्छ, सजिलो हुन्छ। यसको मतलब यो होइन कि हाई क्यापमा सर्किट लाग्दैन भनेको होइन, जुन जुन स्टकमा अपरेटर छ त्यसमा सर्किट तपाईँले धेरै लागेको देख्नुहुन्छ अब है। स्पेसली लो क्यापमा चाहिँ धेरै लाग्छ। किन लाग्छ भने यस्तोमा चाहिँ के हुन्छ भने नि सर्किट लाउनलाई के सजिलो हुन्छ। लो क्यापमा के हुन्छ, क्यापिटल पनि थोरै चाहिन्छ नि त, थोरै भए पनि मान्छेले चाहिँ उडाउन सक्छ हो। सो अब तपाईँले देख्नुहुन्छ सर्किट लागेको धेरै देख्नुहुन्छ। मेबी मलाई लाग्छ दिपेन्द्र अग्रवालको स्क्रिप्टमा अब सर्किट लागेको देख्नुहुन्छ, सुरुमा घटाइन्छ है, घटेकै देख्नुहुन्छ। इभन 2 बजेर 59 मिनटमा पनि तपाईँले -10%ले नेगेटिभ सर्किट लागेको स्क्रिप्ट पनि अब पोजिटिभ सर्किट लाग्न सक्छ अब यो एभरेजिङले गर्दा, एभरेजिङ हटाइदिएपछि है त। सो यो एउटा पोजिटिभ हो होइन। हामीले भनेको, हामीले पैसा कमाउने भनेको हामीसँग ल्याकत छैन क्या। यो संसारमा सबै देशमा चलाउने भनेको अपरेटरले हो, अपरेटरले चलाउँछ स्टक होइन। संसारमा सबै देशमा, नेपालमा मात्र होइन, सबै देशमा यही हो। हामी त अपरेटरसँग छिर्ने हो होइन, र अपरेटर निक्लिनुभन्दा अगाडि निक्लिने हो, तब मात्र पैसा कमाइन्छ। अपरेटर निस्किहाल्यो भने हामीभन्दा अगाडि गेल भएस पानीमा भन्दा हुन्छ होइन। सो हामीले भनेको अपरेटरसँगै हिँड्ने हो, हामी त पैसा कमाइन पनि सक्छ। अब के गरी उनीहरूभन्दा अगाडि निस्क्यो भने पैसा कमाइयो, उनीहरूभन्दा ढिलो निस्क्यो भने डुब्यो पैसा है। सो यो याद गर्नु होला। अब मलाई लाग्छ भने नि वारेन बफेटले भनेको कुरा याद गर्नु होला, आत्तिर सेयर बेच्ने काम नगर्नु होला। एउटा कुरा अझै याद गर्नु होला, सबै डराएको बेला सेयर किन्नु। मैले भनेको होइन, वारेन बफेटले भनेको, सबै डराएको बेला सेयर किन्नु र सबैले चाहिँ जब सेयर किन्न होसिन्छ नि त्यो बेला सेयर बेच्नुले है। र उसको यो वारेन बफेटको भनाइलाई पनि याद गर्नु होला। र म यो हामी चाहिँ एकदम क्रिटिकल पोइन्टमा छौँ हामी। हेर्नुहोस् यहाँ पनि हेर्नु, अब चार्टमा पनि तपाईँले देख्नुभयो भने जुन यो दुईवटा जोन देख्नुहुन्छ नि, हेर्नु क्लोजिङ, यो क्लोजिङ जोइन पोइन्ट र यो लोवर विकको पोइन्ट हो। यो भनेको 2440देखि 2480, यो ठुलो डिमान्ड जोन छ यसमा, भन्नुभयो, ठुलो डिमान्ड जोन छ र यही डिमान्ड जोनमा आएको छ र पोजिटिभ न्युजहरू पनि आइरहेछ। मलाई लाग्छ यहाँबाट बाउन्स ब्याक गर्छ है, धेरै नै बाउन्स ब्याक गर्छ। अब के त बाउन्स ब्याक गरेन है, यो हप्ता पनि अब हेर्नै बाँकी छ, तर यो हप्ता पनि यसरी क्लोज भयो भने चाहिँ अब तलै आउँछ, फेरि 2200मै आउँछ सिधै, भन्नुभयो, यही जोनमा आउँछ 2200, यो जोनमा, ओके, यो जोनमा आउँछ अब है। तर मलाई लाग्छ यो हुँदैन जस्तो लाग्छ है, र यहाँ ग्रिन क्यान्डलले बन्छ जस्तो लाग्छ मलाई है। आशा राखौँ है। र सेयर बेच्नलाई चाहिँ नआत्तिनु होला है। वारेन बफेटले भनेको कुरालाई जहिले मनन गर्नु। इतिहासमा यो हप्ता एकदम इम्पोर्टेन्ट छ। यही हप्तामा चाहिँ दुईचोटि बुल आइसकेको छ, ट्रिगर भएको हप्ता हो है। अब यो हप्ता चाहिँ के हुन्छ यो चाहिँ म पनि भन्न सक्दिनँ, आशा राखौँ राम्रो हुन्छ है त। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।